हाम्रो मेडिकलहरूमा मलाई एकदम धेरै निन्द्रा लाग्यो, निन्द्रा लागेकोलाई हुन्छ, आँखा खोल्न मन लाग्दैन, एकदम झुमाल्छ, एकदम धेरै निन्द्रा लाग्छ, के कारणले होला भनेर धेरै व्यक्तित्वहरू आएर भन्नुहुन्छ। र अब हजुरहरूलाई पनि त्यस्तो खालको समस्या परेको हुन जान सक्छ, एकदम धेरै निन्द्रा लाग्ने, सुतिरम हुने यस्तो खालको समस्या हुन सक्छ। आज मैले हजुरहरूको यो सुतिरम अथवा धेरै निन्द्रा लाग्ने समस्या के के कारणले हुन सक्छ र कस्तो कन्डिसनमा हजुर हस्पिटल गएर आफ्नो डाक्टरसँग सल्लाह लिनुपर्छ भन्ने विषयमा छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा औषधि दिने कार्यमा 20औं वर्षदेखि कार्यरत छु र निन्द्रा लागेका पनि एउटा चाहिँ समस्या, धेरै निन्द्रा लाग्ने पनि कतिपयहरूलाई समस्या हुनसक्छ। त्यसले गर्दाखेरि अब यो यसरी हेर्दाखेरि चाहिँ हामीले यो निन्द्रा के कारणले लाग्छ, एउटा चाहिँ जीवनशैली, कस्तो जीवनशैलीमा हामी बाँचिरहेका छौँ होइन, कस्तो जीवनशैली हामीले अपनाइरहेका छौँ, त्यसले गर्दाखेरि अथवा हाम्रो आनी बानी व्यवहारले गर्दा पनि हामीलाई धेरै निन्द्रा लागेको हुनसक्छ। अर्को विविध खालका चाहिँ फिजिकल अथवा मेन्टल्ली जुन विभिन्न किसिमको प्याथोजेनहरूको कारणले गर्दाखेरि हामीलाई स्वास्थ्य जुन गडबडी छ, हाम्रो शरीरमा हुन जान सक्ने स्वास्थ्य कमजोरी गडबडी, यस्ता कारणले पनि हामीलाई चाहिँ धेरै निन्द्रा लागेको हुनसक्छ। आज दुइटै पाटोमा हजुरहरूलाई हेरेर कुन कन्डिसनमा हस्पिटल जाने म आज हजुरलाई बताउँछु। र अब हामी लागौँ यो बाह्य कारणहरू, जुन वातावरणीय कारणहरू छ, जुन हामीले हाम्रो व्यवहार आनीबानी छ त्यतातिर लागौँ। अब यस्तो बेलामा हामीलाई अब यदि हामी धेरै मोटा छौँ, हामी धेरै मोटो मान्छे छौँ भने हामीलाई चाहिँ अब धेरै निन्द्रा लागेको हुनसक्छ है। र हामी एकदम दुब्लो छौँ, हामी एकदम कमजोर छौँ भने पनि हामीलाई धेरै निन्द्रा लागेको हुनसक्छ। हामी धेरै एक्सेसिभ एक्सर्साइज गर्छौँ होइन, अब हामी योगा, मेडिटेसन होइन, जगिङदेखि रनिङदेखि लिएर वेट लिफ्टिङ, एकदम ओभर वेटको ट्रेनिङहरू, धेरै वेट उठाउने ट्रेनिङहरू गर्छौँ र प्रोपर रेस्ट छैन। हामीलाई अब आवश्यक पर्ने जुन शरीरको थकान छ त्यो रिकभर हुने खालको चाहिँ रेस्ट छैन भने हामीलाई धेरै निन्द्रा लाग्छ। अर्को कुरो, जो कामै गर्नुहुन्न, ठ्याक्कै कामै गर्नुहुन्न, अब काम गर्नुहुन्न र एकदमै उहाँको शरीर एकदम अल्छी छ, एकदम कति पनि काम गर्नुहुन्न, एक्सर्साइज गर्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई पनि कति पनि शरीरलाई चाहिँ एक्टिभ नराख्ने व्यक्तित्वहरूलाई पनि एकदम धेरै निन्द्रा लाग्ने गर्छ। अब अर्को कुरो ब्यालेन्स डाइट, हामीले खाएका खानाहरूमा आवश्यक पर्ने प्रोटिन, मिनरल्स, भिटामिन लगायतको पानीको मात्रा कति खानुभएको छ, शरीरलाई आवश्यक पर्ने 2 देखि 3 लिटर पानी खानुभएको छ कि छैन। अब त्यस्तै गरी पानी धेरै बगाउनुहुन्छ, शरीरबाट पसिनाहरू बग्छ भने त्यही अनुसारको हजुरले पानी खानुभएको छैन भने पनि हजुर हामीलाई धेरै निन्द्रा लाग्ने गर्छ। अब यदि हजुरहरू आवश्यक हजुरको निन्द्रा हजुरको काम अनुसार हजुरकोले जुन काम पर्फर्मेन्स दिनुहुन्छ आफ्नो दिनभरि दैनिकी छ, त्यो दैनिकीको हिसाबले कम्तीमा 6 देखि 8 घन्टाको निदाई हजुर निदाउनु भएको छ कि छैन होइन। यो संसारिक जिन्दगीमा अब मेडिटेसन गर्ने, योगा बस्ने, अब गुरु सन्त महन्तहरूलाई यति बेर सुत्नु नपर्ला, तर आम सर्वसाधारण जो हुनुहुन्छ, जो अलि बिजी लाइफ हुनुहुन्छ, उहाँलाई जुन एक्सर्साइजहरू पनि गर्नुहुन्छ, आवश्यक जति पनि पर्ने चिजहरू उहाँले गरिरहनु भएको छ, तर 7 देखि 8 घन्टा यदि हजुर सुत्नु भएको छैन भने जहाँ पनि यसो बस्नुभयो भने ठुस्स बस्नु भने झुमुक्क झुमुक्क हजुरहरू निदाउन सक्नुहुन्छ है। र अब अर्को रहेको छ, यदि अब हजुरले लगातार लामो समयदेखि एकदमै रक्सीको सेवन गरिरहनु भएको छ, रक्सी अल्कोहलको एकदमै अत्याधिक मात्रामा रक्सी अल्कोहल एकदमै सेवन गरिरहनु भएको छ भने यो रक्सीको कारणले नै हजुरहरूलाई निन्द्रा लागेको हुनसक्छ। र अब कफी जन्य जुन पदार्थहरू छ त्यो म्याक्सिमम खानुहुन्छ धेरै नै, अब 3-4 कप, 5 कप अथवा 10 कप दिन डेली हजुरहरूले खाइरहनु भएको छ भने पनि हजुरलाई त्यस्तो निन्द्रा लाग्न सक्छ। अब हजुरको जीवनमा अब त्यस्तो झ्याप्प कुनै घटनाहरू भयो, एक्सट्रिमली हजुरले नसोचेको घटनाहरू भयो, ठ्याक्कै तपाईँलाई चाहिँ दिमागमा अलिकति असर पर्यो, स्ट्रेस पर्यो भने पनि हजुरलाई चाहिँ त्यो एकदमै बढी निन्द्रा लाग्ने हुनसक्छ। अब हजुरले त्यस्ता खालका चिजहरू, तत्त्वहरू खाइरहनु भएको छ जसले गर्दाखेरि निन्द्रा लाग्छ है। अब जस्तो कि अब दिमाग सम्बन्धी, डिप्रेसन सम्बन्धीका औषधिहरू खाइरहनु भएको छ, अथवा अब पहिलेदेखि निन्द्रा नलागे भनेर हजुर डाक्टरसँग गएर निन्द्रा लाग्ने औषधिहरू खाइरहनु भएको छ, अथवा हजुरको बानी राम्रो छैन, कुनै पनि त्यस्ता औषधिहरू निन्द्रा लाग्ने ट्याब्लेटहरू खाइरहनु भएको छ, कोकिनहरू होला अथवा हिरोइनहरू होला अथवा गाँजा होइन, अरू कुनै पनि चिज जो हामीलाई लट्ठ पार्ने गर्छ, झुम्म पार्ने गर्छ, निन्द्रा लगाउने गर्छ, यस्ता चिजहरू हजुरले खाइरहनु भएको छ भने हजुर हामीलाई अत्यधिक निन्द्रा लागेको हुनसक्छ। यी त रहे अब हाम्रो जुन बानी बेहोराबाट हुन जान सक्ने हामीलाई निन्द्रा लाग्ने कुराहरू। अब अर्को फिजिकल, मेन्टल अथवा स्वास्थ्य जुन भित्र विभिन्न खालका रोगहरूको कुरोमा मैले अघि हल्का जोडेको थिएँ, यदि हजुरको शरीरमा विभिन्न किसिमका भिटामिनहरूको कमी भएको छ, जस्तो आइरनको कमी भएको छ, हजुरलाई रक्त अल्पता छ, फोलिक एसिडको कमी भएको छ, हजुरलाई रक्त अल्पता छ, भिटामिन B12 को कमी छ, हजुरलाई अब एनिमिया रक्त अल्पता छ, कतै हजुरलाई भिटामिन D3 को कमी छ कि, हैन, यी जुन भिटामिनहरू हुन् अथवा अरू पनि जति नै हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन तत्त्वहरू छ, हजुरको शरीरमा प्लेटलेटको मात्रा कम छ कि अथवा जुन हामीले रगत जाँदाखेरि जुन नर्मल हुनुपर्ने रगतको रिपोर्टहरू छ त्यसमा केही गडबडी भएको छ कि, त्यस्तो छ भन्ने हजुर हामीलाई एकदम धेरै निन्द्रा लागेको हुनसक्छ। हामीलाई थाइरोइड भएको छ, अब हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम, थाइरोइड कम उत्पादन हुने र थाइरोइड धेरै उत्पादन हुने, यो दुईटै समस्यामा हामीलाई निन्द्रा अत्यधिक लागेको हुनसक्छ है। र अब कहिलेकाहीँ चाहिँ हामीलाई heart failure, congestive cardiac heart failure, मुटुको समस्या, हार्ट फेल हुने कन्डिसनमा यदि हाम्रो कहिलेकाहीँ त्यस्तो अवस्था गइरहेको छ भने पनि हामीलाई एकदम धेरै निन्द्राहरू लागिरहेको हुनसक्छ। कहिलेकाहीँ अब हाम्रो किडनी सम्बन्धी समस्याहरू छ, किडनीहरू फेल छ, लिभर सम्बन्धीका समस्याहरू छ, लिभरमा समस्या छ भने पनि कहिलेकाहीँ हामीलाई धेरै निन्द्राहरू लागिरहेको हुनसक्छ। अब हाम्रो कहिलेकाहीँ एकदम एक्सेसिभ वेटहरू घटिरहेको छ, हामीलाई ट्युबरक्लोसिस जस्तो जन्ने रोगहरू लागेको छ भने पनि हामीलाई धेरै निन्द्रा लाग्ने हुनसक्छ। हामीलाई भाइरल फ्लूहरू भएको छ, कोल्ड फ्लूहरू भइरहेको छ, कहिलेकाहीँ चाहिँ अब डेङ्गु भएको छ, डेङ्गु भएका व्यक्तिले पनि धेरै लट्ठ पारेर निन्द्रा लाग्यो भन्नुहुन्छ। अब कोभिडको इन्फेक्सन हामीले देखिहाल्यौँ, कोभिडको इन्फेक्सन भएका बिरामीहरूलाई पनि अत्यधिक निन्द्रा लाग्यो भन्ने खालका समस्याहरू उहाँहरूले दिन सक्नुहुन्छ। जटिल अवस्थामा कहिलेकाहीँ अटो इम्युन डिजिजहरू लागेको छ, अब कहिलेकाहीँ हाम्रो शरीरमा हुने एक किसिमको रोग अटो इम्युन डिजिज छ, यस्तो खालको समस्या छ भन्ने हजुर हामीलाई एकदम धेरै निन्द्रा लागेको हुनसक्छ। कुनै पनि शरीरको भागको कुनै पनि पार्टको चाहिँ क्यान्सर को सुरुवाती अवस्था छ भन्ने नि अत्यधिक धेरै निन्द्रा लागेको हुनसक्छ। एनोरेक्सिया, कति पनि खाना नरुच्ने खालका बिरामीहरू हुनुहुन्छ, कति पनि खाना मन नगर्ने खालका बिरामीहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि निन्द्रा धेरै लाग्ने हुनसक्छ। अब अर्को मानसिक कन्डिसनका बिरामीहरू जो मेन्टल्ली डिस्टर्ब हुनुहुन्छ, जो मेन्टल्ली अब डिप्रेस हुनुहुन्छ अनि एङ्जाइटी छ, यस्ता चाहिँ जुन हरेक किसिमका मानसिक समस्याहरू छन्, जो मेन्टल्ली हेल्थ उहाँको ठिक छैन, मेन्टल्ली समस्या छ, उहाँलाई अलिकति मेन्टल्ली डिस्टर्ब हुनुहुन्छ हैन, हरेक कुरालाई चाहिँ धेरै चिन्ता गर्ने, एकदम पिर मान्ने, यस्ता खालको मेन्टल्ली अवस्था ठिक नभएका व्यक्तिहरूलाई पनि एकदम धेरै निन्द्रा लाग्ने समस्या भयो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। यी बाहेक अब कहिलेकाहीँ चाहिँ फोक्सोका समस्याहरू छन्, श्वास प्रश्वास सम्बन्धीका समस्याहरू छन्, राम्रोसँग अक्सिजन लेभलहरू हजुरको शरीरमा कम भएको छ, जुन मात्रामा अक्सिजन हुनुपर्ने हो अक्सिजन लेभल नै कम छ भने पनि हजुर हामीलाई धेरै निन्द्रा लागेको हुनसक्छ। अब यी मैले सामान्यतया भनौँ न निन्द्रा धेरै लाग्ने कारणहरू यी हुनसक्छ है भनेर भने। अब तर अब निन्द्रा लाग्ने बित्तिकै हामी दौडिँदै हस्पिटल मलाई अब धेरै निन्द्रा लाग्छ भनेर हस्पिटल जाने कुरा छैन। हजुरहरूले यी कुराहरू हेर्नु पर्यो। यदि हजुर राम्रोसँग सुत्नु भएको छ, राम्रोसँग खाना खानु भएको छ, हजुरलाई अरू किसिमका केही पनि प्रब्लमहरू छैन भनौँ न, सामान्यतया देखिने बाहिरबाट हेर्दाखेरि देखिने केही समस्या छैन, मेन्टल्ली नै एकदम चुस्त दुरुस्त हुनुहुन्छ भने पनि हजुरहरूलाई एकदम धेरै निन्द्रा लाग्छ भने बल्ल हजुरहरू हस्पिटल जान पर्यो। यदि हजुरलाई चाहिँ ज्वरो आएको छ हैन, 1 डिग्री अथवा आधा डिग्री अथवा 2 डिग्री मन्द मन्द ज्वरो आइरहन्छ र हजुर हाम्रो वेट कम हुँदै गएको छ, एकदम वेट कम भइरहेको छ भने पनि हजुर हस्पिटल जानु पर्यो। अब मेन्टल्ली हजुरलाई लाग्छ कि पहिलाभन्दा म मेन्टल्ली फ्रेस छैन, म मेन्टल्ली डिस्टर्ब छु, एकदम दिमागले राम्रोसँग चाहिँ सही सही डिसिसन गर्न सकिरहेको छैन, मनमा एकदम धेरै कुरा खेल्छ हैन, यस्तो एकदम धेरै निन्द्रा लाग्छ, जति कन्ट्रोल गर्न खोज्दा पनि हजुरहरूको चाहिँ त्यो कुराले त्यो कन्ट्रोल भएको छैन भने पनि हजुरहरू चाहिँ हस्पिटल जान पर्यो। र अब आहार विहार एक्सर्साइज सम्पूर्ण कुराहरू मिलाउँदा पनि जाडो हुन्छ, एकदमै शरीरले चाहिँ जाडो महसुस गर्छ र निन्द्रा धेरै लाग्छ, एकदम कमजोरी महसुस हुन्छ, एकदम जाडो भनौँ सामान्यतया अवस्थामा नै अलि अरूलाई जाडो नहोला नि हजुरलाई अलिक बढी जाडो हुन्छ भने पनि त्यस्तो बेलामा हजुर हस्पिटल गएर डक्टरलाई देखाउनु पर्यो। यी बाहेक पनि अब हजुर जस्तो कि सुत्नुहुन्छ राति 1-1.5 घन्टा 2 घन्टा निदाउनुहुन्छ, त्यसपछि अनि राम्रोसँग निन्द्रा लाग्दैन हैन, अनि फेरि पछि चाहिँ गएर फेरि उठ्न नसक्ने कन्डिसन हुन्छ, जुन रातिमा एक खालको राम्रो डिप निन्द्रा जुन हजुर सुत्नुपर्ने हो, डिप निन्द्रा नसुतेर जुन सुत्ने टाइम बाहेक अरू बेलामा हजुरलाई झुमालिरहन्छ, अरू बेलामा हजुरलाई निन्द्रा लागिरहन्छ भने पनि हजुर आफ्नो डक्टरसित जानु पर्यो। र कुनै पनि कमजोरीले समातेको छ। हजुरलाई कमजोरी पनि भएको छ, वेट लस पनि भएको छ र धेरै निन्द्रा पनि लागेको छ। यी तिनवटा कुरालाई चाहिँ एकदम ध्यान दिनुहोला। कमजोरी पनि हुनुभएको छ, वेट लस पनि भएको छ, त्यसमा अलिकति ज्वरो पनि आएको छ, मन शान्त छैन, अशान्त छ हैन, र अत्यधिक निन्द्रा लागेको छ। र अरू पनि अब सिम्टमहरू शरीरमा अब जस्तै ज्वरोहरू आउने हैन, अरू पनि आफूले पहिला अनुभव गरेको भन्दा शरीर फ्रेस छैन तर धेरै निन्द्रा लागिरहेको छ भने बल्ल हजुर आफ्नो डाक्टरसित गएर देखाउनुहोस्। हजुर आफ्नो डाक्टरसित गएर देखाउनुहोस्, उहाँहरूले विभिन्न खालका टेस्टहरू लेख्नुहुन्छ, त्यसपछि हजुरलाई चाहिँ राम्रोसँग काउन्सिलिङ गर्नुहुन्छ र औषधि दिनुहुन्छ र ठिक हुन्छ। त्यसले गर्दाखेरि निन्द्रा लाग्यो भन्दैमा आत्तिनु पर्दैन। मैले भनेका कारणहरू यति छन्, हजुरहरूको त्यो खालको चाहिँ व्यवहार छ भने आफ्नो सुत्ने समयलाई मिलाउनु होला, आफ्नो आहार विहारलाई मिलाउनु होला। त्यति गर्दा पनि हजुरलाई यदि आराम मिलेन, राम्रो भएन भने निन्द्रा धेरै किन लाग्यो भनेर आफ्नो डाक्टरसँग गएर कन्सल्ट गर्नुहुन्छ। यो निन्द्रा लाग्ने धेरै लाग्ने सम्बन्धीको एउटा भिडियो बनाएँ, अब हजुरहरूलाई काम लाग्ने यो मैले भिडियो बनाएको छु भने लाइक कमेन्ट सेयर गर्नु होला। र यस्तै यस्तै इन्फर्मेटिभ औषधि अब विभिन्न खालका रोगहरूको बारेमा कतिखेर डाक्टरसँग हामी जानुपर्छ, कुन बेलामा भेट्नुपर्छ, कुन बेलामा के कस्ता टेस्टहरू गर्नुपर्छ, ती टेस्टहरूबाट हजुरलाई के बेनिफिटहरू हुन्छ, के औषधिहरू खाँदाखेरि के हामीले ध्यान दिनुपर्छ भन्ने सम्पूर्ण औषधि सम्बन्धी स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आज बिदा हुन्छु। बाई।